आरजु राइस मिलसँग चाहिँ विगत चाहिँ 4 वर्षदेखि नै जोडिरहेको। उहाँले जब मिल स्थापना गर्नुभन्दा अगाडि नै हार्भेस्टर मेसिनहरू ल्याउनु भयो, त्यहाँ पछाडि चाहिँ मिल जब स्थापना गर्नुभयो उहाँसँग हामी जोड्यौँ। उहाँसँग मेन हामीले जोड्नुको चाहिँ तात्पर्य चाहिँ के हो भने विशेष चाहिँ हामीलाई चाहिँ बर्खे धानको लागि धान लगाउने अनि उहाँले नै हार्भेस्टरहरू पठाइदिएर खरिद गरिदिने, पैसामा पनि तपाईँको कुनै समस्या नभएको कारणले गर्दाखेरि चाहिँ हामी विगत 4 वर्षसम्म जोडिराख्यौँ। यो वर्ष चाहिँ उहाँले अस्ति एकचोटि मिलमै बोलाउनु भयो किसानहरूलाई, हामी गयौँ होइन। अनि एउटा सानो समस्या चाहिँ के छ भने उहाँले पटक पटक चाहिँ धानहरू चाहिँ नयाँ नयाँ ल्याउनुहुन्छ, रोपाउनु पनि भयो, हामीले रोपायौँ पनि होइन। यो वर्ष पनि बोलाउनु भएको थियो, गयौँ। जाँदाखेरि चाहिँ योचोटि पनि नयाँ नयाँ धानकै कुराहरू राखेपछि चाहिँ अब अलिकति नयाँ नयाँ धानहरू लगाइरहँदा चाहिँ रोगहरू बढी लाग्ने होइन, उत्पादन भने जस्तो नहुने हुँदा हामीले यो आफ्नै हिसाबले यो वर्ष चाहिँ बर्खे धानमा चाहिँ हर्दिनाथ एक लगाउँ न त भन्ने हिसाबले किसानहरू आर्जूसँग चाहिँ अलिकति वञ्चित भए जस्तो भएको थियो। तर उहाँ आफै स्वयं आज यो किसानहरूको बिचमा आएर जुन छलफल राख्नुभयो यसमा हामी खुसी छौँ। अब समस्या तपाईँको के भने हामीले मिलसँग नजोडी बाहिर पनि धान बेच्न सकिन्छ, तर बाहिर चाहिँ कस्तो भने अब व्यापारीलाई दियो पैसा देला नदेला भन्ने होइन समस्या। अब जुन हामीलाई अहिले रामधानको मङ्सिरमा चाहिँ लाउने व्यवस्था गर्ने छलफल चलिरहेको छ अहिले।
आरजु राइस मिलले वरिपरि जुन यसलाई हामीले यसलाई सामुदायिक उद्यमशीलताको जुन कम्युनिटी इन्टरप्राइज भनिन्छ, अहिले हाम्रो जस्तो देशले कम्युनिटी इन्टरप्राइजमा अगाडि नबढिकन तपाईँको समृद्धिको परिकल्पना गर्न सकिँदैन, नत्र भने मल्टिनेसनल्सहरूले आएर हामीलाई चाहिँ सबै खाएर सक्छन् यहाँ। त्यसै कारण हामी आफ्नो खुट्टामा उभिनको लागि तेस्रो खम्बा भनेर विज्ञहरूले सामुदायिक उद्यमशीलतालाई व्याख्या गरिरहेको छ हाम्रो जस्तो देशहरूको लागि। भनेपछि तपाईँको सामुदायिक उद्यमशीलताको कन्टेक्स्टमा अब हामी अगाडि बढ्नु पर्यो। फोकल पोइन्ट आरजु राइस मिल भयो। भोलि गएर आरजु राइस मिलले के गर्नुपर्छ, किनभने हामीले त्यतिखेर पनि भनेको थियौँ यो सबैको इन्ट्रेस्ट भयो भने यसलाई यो मिलको सेयर डाइल्युट गर्न मलाई समस्या छैन।
यो हाम्रो आरजु राइस मिलसँग चाहिँ लगभग 5 वर्ष 6 वर्षै भयो होला जोडिन थालेको। मुख्य कुरो सुरुवात जोडिएको चाहिँ यो यान्त्रिकरण पऱ्यो, किनकि अब खेती गरिन्छ, हार्भेस्टिङ छैन, अब मान्छेको अलिक कमी भयो र प्रविधि नयाँ प्रविधि जोडिँदाखेरि त्यहाँ यान्त्रिकरण छ भनेर हार्भेस्टिङको लागि जोडियो। जोडिँदै जोडिँदै अनि पछि अब उहाँहरूले मिल स्थापना गरिसकेपछि धानहरू पनि खरिद गर्न थाल्नुभयो र एउटा समूहगत रूपमा समूह मिलेर सहकार्य गरेर अहिलेसम्म आइरहेका छौँ। त्यसमा उहाँहरूको राम्रो पक्ष चाहिँ के के थियो भने एउटा प्राविधिक, उहाँहरूले चाहिँ निःशुल्क प्राविधिक सहयोग गर्नुभएको छ। समस्या आए, यस्तो यस्तो समस्या आयो बालीमा भनेपछि तुरुन्तै प्राविधिकहरू पठाउने र त्यसको निर्कुल गर्ने एउटा भयो। र हार्भेस्टिङ, धान काट्ने हार्भेस्टिङ चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको थियो। त्यो सँगसँगै अब अन्य खरिदको ग्यारेन्टी, जस्तो मूल्य ग्यारेन्टी, अग्रिम मूल्य ग्यारेन्टी, एउटा न्यूनतम मूल्य चाहिँ यतिभन्दा मुनि चाहिँ जाँदैन है, त्यहाँभन्दा माथि बजार बढ्यो भने हामी बढाइदिन्छौँ जसरी बढ्छ, यो चाहिँ न्यूनतम ग्यारेन्टी हो भनेपछि किसानलाई चाहिँ त्यो चाहिँ एउटा त्यहाँभन्दा उता त जाँदैन भन्ने ढुक्क भयो नि त। त्यति आए राम्रो आउँछ, नआए पनि त्यो मूल्यभन्दा मुनि हाम्रो जाँदैन भन्ने खालको ढुक्क भएर खेती किसानीहरू गर्दैछौँ।